दाइ खैनी खाऊँ ल।
ल
भुजेल के छ?
ल।
सुन्नु दाइ, तर तपाईँ अलि यो खैनी अलिक कम खाने गर्नु नि।
ल मलाई पनि धन्यवाद, तिमीलाई पनि धन्यवाद।
अनि कतिको बिक्री थियो आज?
250।
हरि भाइ
250 तिन 250 त पुग्यो।
आएन सिगरेट खाने भयो आज भोलि।
हो यार, तर हरि दाइ प्रायः सिगरेट पिउनुहुन्थ्यो, आज लास्टै पिउनु लाग्नु भएको छ यार।
केटा हो नेता आयो है नेता।
सुनाउनुहोस् तपाईँको खबर के छ, कता हुनुहुन्छ?
टाइम लाग्छ अलि फिल्म बनाउँदा।
के छ हौ नेताजी?
ठिक छ, ठिक छ केटा हो, ठिक छ, ठिक छ। ल ल मैले राखेको हजुर अहिले। ल ल।
अनि नेताजी, नेपालको राजनीतितिर के के भइरहेछ त अहिले?
होइन, अहिले हामीले 25 करोड भेटिएको छ भनेर सामाजिक सञ्जालहरू भाइरल भइरहेको छ। हामी यसको छानबिन चाहिँ गर्दैछौँ।
त्यो पनि तुलाभित्रै पसाउने विचार छ कि जनता सामु देखाउन उ गर्ने विचार छ?
होइन, अब यो प्रसङ्गमा हामी अब क्याबिनेटमा छलफल गरेर यसको कसको पैसा हो, कहाँबाट यसको पैसा आएको छ, यो कसरी।
तर नेपालका नेताहरूले गरेको सिस्टम र नेपालका नेताहरूले गरेको व्यवहार अनुसार त बाहिर निकाल्दैन जस्तो लाग्छ है मलाई त।
होइन, यो अब सबै नेता त सबै एउटै हुन् भन्नु हुँदैन अहिले।
अब छानबिन त्यस्तै हो। अब त्यो के अरे 2 कार्टुन कुखुरा पुरे जस्तो, अब त्यो पैसा पनि अब ढुकुटीमा जाने हो कि तिम्रो गोजीमा जाने हो, त्यो त हामीलाई थाहा भएन।
त्यो पैसा पुर्नु भन्दा हामी जस्ता गरिब सोझा साझाले जनतालाई बाँडिदिनुहोस् न, त्यसो भने ढुकुटीमा राख्नुभन्दा।
समन्वय गरेर अब यो गरिबलाई दिने।
तपाईँहरूको समन्वय कहिलेसम्म हो? कहिलेसम्म हुन चाहन्छ
हामी वार्तामा छौँ, अब छिटै
वार्ता कहिलेसम्म पुरा हुन्छ?
यसलाई चाहिँ हामीले कानुनी दायरामा हाम्रो ल्याउने
भनेपछि तपाईँ भित्रबाटै खुलेर बाहिर ल्याउने पक्षमा हुनुहुन्छ।
हामी ल्याएर
होइन, त्यो सब कुरा छोड, तपाईँ कुन पार्टीको नेता हो त्यो चाहिँ भन्नु पर्यो कि। मैले
हामी पार्टी भन्दा पनि एउटा राष्ट्र सेवक हो। हामी एउटा राष्ट्रको निम्ति राष्ट्र हामीले कसरी जोगाउने त्यो पक्षमा हामी जानुपर्छ अहिले।
नेताजी, राजनीतिको कुरा चल्दैछ कि के हो?
होइन, चुनै छैन त यसमा त चुनाव।
नेताजी, देशभर त चुनाव तपाईँहरू लगाइसक्नु पर्यो, यहाँ कहाँबाट पाउँछ?
त्यसैले सम्पूर्ण युवाहरू जहाँसुकै जस्तो अवस्था भए पनि हामीले साथ सपोर्ट गरेर देशलाई एउटा राम्रो पक्षतिर लैजानुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसको लागि सबै सहभागी हुन हामी अनुरोध गर्दछौँ। अहिलेको परिवेशमा नेपालमा चाहिँ हामीले एउटा देश र नेपाल राष्ट्र जोगाउनको लागि एउटा नेपालको लिडरसिप राम्रो व्यक्ति हामीले खोजेका छौँ।
दाइ, तपाईँ के चाहनुहुन्छ देशको लागि?
म पैसा चाहन्छु, पैसा।
भाइ, तिमी के चाहन्छौ देशको लागि?
अब केही चाहेर पनि अब पुरा हुने होइन, केही चाहन्न।
भन न के चाहन्छौ?
भन्दिनँ म।
भाइ, तिमी के चाहन्छौ देशको बारेमा?
देशको बारेमा म के चाहन्छु भने चाहिँ कुनै पार्टीको दलभित्र नलाग्ने।
भाइ, तिमी के चाहन्छौ देशमा?
मलाई माओवादी चाहिन्छ, माओवादी।
भाइ, तिमी के चाहन्छौ देशमा?
म चाहिँ देशको राजा चाहन्छु।
भुजेल भाइ, तिमी के चाहन्छौ देशमा?
मलाई दाइ देश राम्रो भएको हेर्न चाहन्छु।
भाइ, तिमी देशको लागि के चाहन्छौ?
र बिना भ्रष्टाचारको हुनु पर्यो।
भाइ, तिमी के चाहन्छौ देशको?
राजा, राजा। बिल्कुल।
म चाहन्छु सबको भलो होस्। अब हाम्रो नेताजी सबैको कुरा सुन्नुभयो होला, अब तपाईँ के चाहनुहुन्छ नेपालको लागि?
अब जनताहरूको कुरा नै हामीले सुन्यौँ, अहिले बुझ्यौँ। यो विषयमा अब देश र नेपाललाई चाहिँ एकदम राम्रो विकास भएको र परिवर्तन भएको हामी हेर्न चाहन्छौँ र जनताले जे चाहना गरेको छ हामी त्यहीतर्फ अगाडि बढ्नेछौँ। धन्यवाद।
आजको भाग एमए।